येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज फेरि पनि तपाईँहरूको बीचमा वचनको खण्डबाट केही उत्साह दिन गइरहेको छु। आशा गर्छु आजको यस वचनको खण्डले तपाईँहरूलाई आशिषित बनाउनेछ। र आजको वचनको शीर्षक रहेको छ, चिन्ताले केवल तपाईँलाई परिवर्तन गर्दछ। जीवनले सधैँ हाम्रो चिन्ताको लागि धेरै कुराहरू प्रस्तुत गर्दछ। हामीसँग वास्ता गर्नुपर्ने धेरै कुराहरू हुन्छन्, सधैँ चिन्ताका विषयहरू हुन्छन्, सधैँ हामीलाई अप्ठ्यारोमा पार्ने समस्याहरू हुन्छन्। तर जब हामी यस्ता कुराहरूको चिन्ता गर्दछौँ तब मत्ती 6 अध्यायको 27 पद अनुसार येशू हामीलाई सोध्नुहुन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? चिन्ता लिनु भनेको मच्चिनी कुर्सीमा अगाडि र पछाडि हल्लिएर बस्नु जत्तिकै हो। तपाईँ केही गर्दै हुनुहुन्छ तर कतै पनि जानुहुन्न, त्यहीँ एउटै स्थानमा हल्लिएर बस्नुहुन्छ। तर चिन्ताले एउटा कुरालाई परिवर्तन गर्दछ, त्यसले हामी को हौँ भन्ने हाम्रो अस्तित्वलाई परिवर्तन गर्दछ। चिन्ताले हाम्रो व्यक्तित्व परिवर्तन गर्दछ र निराशा, शङ्कास्पद, पागल र दयनीय बनाउँदछ। यसले हामीलाई क्षणको सुन्दरता गुमाउन र हाम्रो जीवनमा फलदायक बन्नलाई रोक्दछ। यसले हामीलाई आत्मिक रूपमा दिक्क बनाउँदछ। मत्ती 10 अध्यायमा जब येशू मार्था र मरियमको घरमा सङ्गतिको समयमा हुनुहुन्थ्यो, मरियम प्रभुको चरणमा बसेर उहाँको कुरा सुनिरहेकी थिइन्। तर मार्था चाहिँ सबै खानपिनको तयारीहरूदेखि यति विचलित भइन् कि उनले मरियमलाई उनको मद्दत गर्न येशूलाई भनिदिन बिन्ती गरिन्। येशूले जवाफ दिनुभयो, मार्था, तिमी धेरै कुराको बारेमा चिन्ता लिन्छौ, तर थोरै चिजको आवश्यक छ वा वास्तवमा केवल एउटा मात्र कुराको आवश्यकता छ। मरियमले जुन कुरा उत्तम छ त्यो छनौट गरेकी छे अनि त्यो ऊबाट खोसिने छैन। त्यहाँ केही गर्न बाँकी छ भनेर उहाँले व्यवस्था गरिरहनु भएको थिएन, तर मरियमले कसरी सबै कुराहरू सम्हाल्दै थिइन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। जब हामी चिन्तित र तनावग्रस्त हुन्छौँ, हामी दैनिक जीवनका हेरचाहलाई उहाँबाट टाढा लैजान्छौँ। मरियमले पनि गर्नुपर्ने काम धेरै थियो, तर त्यस समय उनले यो बुझिनन् कि गर्न सक्ने सबैभन्दा फलदायी कुरा भनेको आफ्नो अविभाजित मन येशूमा केन्द्रित गर्नु थियो। प्रेरित पावलले हामीलाई चिन्तामाथि विजय हुने अन्तर्दृष्टि दिन्छन्। फिलिपी 4 अध्यायको 6 पद अनुसार उनी यसरी भन्दछन्, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। उनले केवल चिन्तित नहुनुहोस् भनेर भनेनन्, उनले यसलाई अनुसरण गरेर यसमा अभ्यास पनि गरे, जुन तपाईँ र मैले पनि दिनु गर्न सक्छौँ। उनले हामीलाई प्रार्थनाको लागि भनेका छन्। हामीले परमेश्वरसँग हाम्रो चिन्ताको विषयको बारेमा कुरा गर्नुपर्दछ, जुन प्रार्थना गर्नुको खास अर्थ हो। उहाँ भन्दै हुनुहुन्थ्यो, तपाईँको चिन्तालाई प्रार्थनामा बदल्नुहोस्। आफ्नो चिन्ताको सूची लिनुहोस् र यसलाई आफ्नो प्रार्थनाको सूचीमा बदल्नुहोस्। तपाईँ चिन्ता गर्दै हुनुहुन्छ कि प्रार्थना गर्दै हुनुहुन्छ? प्रार्थना र चिन्ता एकसाथ रहन सक्दैन, ती कुराहरू विपरीत छन्। चिन्ताहरूलाई मार्थाले झैँ तपाईँको वरिपरि धकेल्ने अनुमति नदिनुहोस्। अब चिन्ता लिनुहोस् र तिनीहरूलाई परमेश्वर सामु प्रस्तुत गर्न सुरु गर्नुहोस् र उहाँलाई तपाईँको चुनौतीको बीचमा ल्याउनुहोस्। तब त्यो शक्तिशाली प्रार्थना बन्नेछ। महान परमेश्वरको तुलनामा मेरा चिन्ताहरू निकै सानो छन्। तब प्रेरित पावल यसरी फिलिपी 4 अध्यायको 7 पदमा भन्दछन्, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। आजको वचनको सेवकाईमा परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। यदि तपाईँहरू आजको वचनको सेवकाईमा आजको वचनद्वारा आशिषित बन्नुभएको छ भने तपाईँहरूले आजको यस वचनलाई आफ्नो साथी सङ्गी छरछिमेकहरूमा पनि बाँडचुँड गर्न सक्नुहुनेछ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ।
अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।